तपाई यदि लेख्दै हुनुहुन्छ भने, तपाई लेखनमा अभिरुची राख्नुहुन्छ, साहित्य अध्ययन, अनुसन्धान र साहित्यिक क्षेत्रमा कलमको यात्रा गर्दै हुनुहुन्छ, लेखन यात्रामा आफ्नो कलमलाई तिखार्ने प्रयत्न गर्दै हुनुहुन्छ भने कृपया आफ्नो कलम तिखार्न र यो साहित्यको बाटोमा हिँडिरहन कदापि पनि आफूलाई नहिचकिचाउनुहोला, कदापि पनि आफूलाई नरोक्नुहोला, निरन्तर यात्रा गरिराख्नुहोला। किनभने तपाईको कलमले यो समाजलाई बदल्न सक्छ, किनभने तपाईको कलमले मान्छेका खोपडीहरू परिवर्तन गर्न सक्छ, मान्छेका गिदीहरूलाई परिवर्तन गर्न सक्छ। त्यसैले तपाईले आफ्ना कलमलाई कदापि नरोक्नुहोला, निरन्तर लेखिरहनुहोला, लेख्ने बानी गर्नुहोला, आफूलाई निखार्नुहोला, अध्ययन गर्नुहोला। म यो भन्न चाहन्छु। र आज मैले एकजना साहित्यकार यानि लेखकको बारेमा बताउन गइरहेको छु, जो लेखकको बारेमा तपाईले सुनिसकेपछि, बुझिसकेपछि आफू लेखन कार्यमा अर्थात् साहित्यको यो क्षेत्रमा लागिरहनुमा अर्थात् यो क्षेत्रमा यात्रा गरिरहनु भएको भए आफूलाई एकदमै गौरवको महसुस गर्नुहुनेछ, एकदम गौरवको महसुस गर्नुहुनेछ। हो, आज एकजना साहित्यकार स्टेफन किङको बारेमा म बताउन गइरहेको छु। स्टेफन किङको जन्म सन् 1947मा भएको थियो। डरलाग्दा उपन्यासका अर्थात् हाँरा र स्टेफन किङका 2 करोड 50 लाखभन्दा धेरै पुस्तकहरू बिक्री भइसकेका छन्। उनी पहिलो लेख कबने जसका 3 पुस्तकहरू एकैसाथ New York times best seller लिस्टमा थिए। 40 वर्षको उमेरमा उनले वार्षिक 1 करोड डलर कमाइरहेको थिए। यो सफलता प्राप्त गर्नु अघि भने स्टेफन किङले धेरै कठिनाई झेले। कोठा भाडा तिर्न पैसा नहुनाले उनी ट्रेलरमा बस्ने गर्थे। बिल नतिरेकाले फोन कम्पनीले उनको फोन लाइन काटिदियो। एक दिन किङको मनमा सिन्ड्रेलाको प्रसङ्गमा अलौकिक शक्ति भएकी एउटी केटीको कहानी लेख्ने विचार आयो। तर केही पेज लेखेपछि लोकप्रिय हुँदैन जस्तो लाग्यो र उनले ती लेखेका पानाहरू फोहोरको टोकरीमा फालिदिए। उनकी पत्नीले टोकरीबाट ती पानाहरू निकालेर किङलाई कहानी पुरा गर्न प्रोत्साहित गरिन्। किङले उपन्यास पुरा भएपछि भने, यो संसारकै घटिया उपन्यास हुनेछ। आफ्ना पहिलेका उपन्यास झैँ यसलाई पनि उनले डबल डे प्रकाशनमा पठाइदिए, तर उनका यो उपन्यास छापिन्छ भन्ने झिनो आशा पनि थिएन। 1973मा डबल डेले क्यारी नामक यो उपन्यास प्रकाशित गर्यो र किङलाई $400 दियो। 6 महिनापछि एउटा पेपर ब्याग प्रकाशकले 2 लाख डलरमा सो उपन्यास किने। त्यसपछि किङको भाग्यको सितारा चम्कियो। यो कहानी त्यो व्यक्तिको सफलताको हो जसले गरिबी र कठिन परिस्थितिको सामु हार मानेनन्, अनि ती पत्नीको पनि जसले मुस्किल परिस्थितिमा आफ्ना पतिको हौसला बढाइरहिन्। आजको यो प्रेरणादायी साहित्यिक भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईले लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, अर्को भिडियोमा फेरि भेट्नेछौँ। च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, जय साहित्य।